यही विषय जर्मनीमा पढ्नुभयो होइन?
हजुर।
नेपालमा त वास्तवमै ट्राफिक इन्जिनियर अथवा ट्राफिक व्यवस्थापनको अध्ययन गरेको मान्छे, ट्राफिक म्यानेजमेन्ट पढेको मान्छे भन्यो भने यो पनि विषय हुन्छ र भन्छन्।
सुरु सुरुमा त अझ म आउँदाखेरि ट्राफिक इन्जिनियरिङ पढायो भन्दा त ट्राफिक पुलिस त होला नि सिटी बजाउने, यस्तो पनि मैले सुनेको थिएँ। किनभने अहिले पनि ट्राफिक भन्नाले ट्राफिक पुलिसलाई नै हामीले अङ्कित गर्छौँ। ट्राफिक भनेको त ट्राफिक पुलिस होइन, ट्राफिक पुलिस भनेको ट्राफिक हो। ट्राफिक भनेको त जुन रोडमा कुनै गाडी या मान्छे पनि रोडको स्पेस लिएर मुभमेन्ट गरिरहेको छ भने त्यसलाई ट्राफिक भनिन्छ। जस्तै नर्मली हामीले भन्दा गाडीहरूलाई ट्राफिक भन्छौँ होइन,
भन्नुपर्ने चाहिँ गाडीलाई, तर हामी चाहिँ त्यो निलो कपडा लगाउने र बिर्के टोपी लाउने मान्छेलाई चाहिँ ट्राफिक भन्छौँ।
गाडीलाई ट्राफिक भन्छौँ। अहिले पनि ट्राफिक इन्जिनियर भन्यो भने तेरो काम त सिटी बजाउने होला, हात हल्लाउने भन्ला। अब कहिले सहिले पनि सोध्दैन, ट्राफिक इन्जिनियरले ट्राफिक लाइट इन्स्टल गर्छ, पार्किङ म्यानेजमेन्टको कुरा गर्छ होइन, बस स्टपहरूको कुरा गर्छ होइन, ग्रिन लाइटहरूको साइकलहरू चाहिँ उसले निर्धारण गर्छ होइन। अब पब्लिक बस, पब्लिक ट्रान्सपोर्ट कसरी सञ्चालन गर्ने, सबै प्लानिङ, यो जुन गाडीमा जति बाटोमा जति गाडी हिँडिरहेको छ त्यसलाई कसरी म्यानेज गर्ने त, एक्सिडेन्ट कसरी रोक्ने होइन, कसरी चाहिँ फ्री भेहिकल मुभमेन्ट गराउने, त्यो कुराको प्लानिङ गरेर इम्प्लिमेन्टेसन गर्ने चाहिँ।